भारतको पश्चिम बंगाल राज्यमा चुनावी परिणामपछि नयाँ राजनैतिक तथा संवैधानिक संकट उत्पन्न भएको छ। राज्यपाल आरएन रविले पश्चिम बंगाल विधानसभा विघटन गर्ने आदेश गरेसँगै संवैधानिक संकट उत्पन्न भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। राज्यपालले जारी गरेको आदेशमा भारतीय संविधानको धारा 174को 2को ब अन्तर्गत प्राप्त अधिकार प्रयोग गर्दै बिहिबारदेखि लागू हुने गरी विधानसभा विघटन गर्नुभएको हो। विधानसभा चुनावमा पराजित तृणमूल कंग्रेसकी नेता तथा मुख्यमन्त्री ममता बनर्जीले तत्काल राजीनामा दिन अस्वीकार गरेपछि त्यहाँ राजनैतिक टकरावको अवस्था सिर्जना भएको हो। चुनावमा भारतीय जनता पार्टीले भारी बहुमत प्राप्त गरेको छ। भाजपाले 207 सिट जित्दा तृणमूल कंग्रेस केवल 80 सिटमा सीमित भएको छ। ममता बनर्जी आफ्नै चुनावी क्षेत्र भवानीपुरबाट भाजपा नेता शुभेन्दु अधिकारीसँग 15,000 भन्दा बढी मतले पराजित हुनुभएको हो। भाजपाका नेताहरूका अनुसार नयाँ सरकारले शुक्रबार शपथ लिने तयारी छ। ममताले पद नछोड्ने घोषणा गरेपछि संवैधानिक प्रक्रिया र राज्यपालको भूमिकाबारे व्यापक बहस सुरु भएको छ। यदि मुख्यमन्त्रीले राजीनामा नदिए संविधानको धारा 356 प्रयोग गरी राज्यमा संवैधानिक व्यवस्था भङ्ग भएको भन्दै राष्ट्रपति शासन लागू गर्न सकिने सम्भावना रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। ममता बनर्जीले भने जनमतबाट नभई षड्यन्त्रपूर्वक हराइएको दावी गर्दै राजीनामा दिन अस्वीकार गर्नुभएको हो। उहाँले चुनाव निष्पक्ष नभएको आरोप लगाउँदै परिणाम विरुद्ध अदालत जाने संकेत गर्नुभएको छ। साथै चुनावको नतिजापछि राज्यका विभिन्न भागहरूमा भड्किएको हिंसामा कम्तीमा 4 जनाको ज्यान गएको छ र अन्य धेरै घाइते भएका छन्।